हेलो साथीहरू, यो भिडियो चाहिँ मेरो एक महिना अगाडिको, सायद एक डेढ महिना अगाडिको भिडियो हो कि। मैले चाहिँ अस्ति गएर यो माइक किनेको थिएँ साथीहरू। अनि माइक चाहिँ खासै युज त गरेको छैन, तर यो माइक चाहिँ राम्रो छ भनेर लिएर आइहालेँ साथीहरू। अनि यो चाहिँ यसरी कसरी युज गर्ने भन्ने कन्फ्युज भएँ सुरु बेलामा चाहिँ, पछि चाहिँ गर्दै जाँदाखेरि चाहिँ पछि आयो। यहाँ यसको चार्ज पनि हुँदो रहेछ। यो एक घन्टा चार्ज गरे पनि हुने अथवा बक्सभित्र राखेर बक्सैसुद्धा चार्ज गरे पनि हुने रहेछ। अनि के साथीहरू, मैले यो भिडियो गराउनुको मेन उद्देश्य चाहिँ यो माइक मात्र थिएन। त्यहाँ मेरो आडामा मेरो श्रीमान हुनुहुन्थ्यो। मैले चाहिँ मेरो श्रीमानको लागि एउटा सरप्राइज राखेको थिएँ। आजसम्म मैले बिहा गरेर आएको 13-14 वर्ष भयो है, केही गिफ्ट आफ्नो पैसाले केही गिफ्ट गर्नै नसक्ने के इमेजिन त गर्ने बर्थडेमा अनि के के कुराहरू हुन्छ नि स्पेसल एनिभर्सरीमा कतिवटा कुरा इमेजिन त गर्थेँ, तर के गर्नु है, कहिल्यै सोचे जस्तै नहुने। अहिले चाहिँ यसपालि मनमा ढुङ्गा राखेर भए पनि बुढोलाई गिफ्ट गर्छु, उहाँलाई चाहिँ जे कुराको खाँचो छ त्यही दिन्छु भनेर प्लान त गराएँ। ल हेर्नुहोस् है त साथी बुढाको रियाक्सन। बुढोले के हो भनेर सोध्नु भएको छ कि, मैले चाहिँ हेर्नु न भने, अनि बुढाले मोबाइल हो क्या भन्नुभयो। अनि मैले होइन भनेको छु। हो, अनि हेरेर एकदम ब्याड रियाक्सन दिनुभयो कि, किन भन्दा मेरो श्रीमानलाई चाहिँ यस्तो कुरामा खर्च गर्ने होइन, मोबाइलहरूमा महँगो महँगो किन्ने होइन भन्ने कुरा सोच राख्नुहुन्छ। त्यही भएर यो कति पर्यो भन्दै सोध्दै हुनुहुन्छ। मैले 20,000को भनेको छु, हुनै सक्दैन 20,000को। मैले पहिला किन्दाखेरि ए कति हो, ए 56 हो कि कसो थियो पहिला, यति किन्दा त यति थियो, अहिले यो पक्कै 60-70 हजार हुनुपर्छ भन्नुभएको थियो। अनि किन यस्तो पैसा खर्च गरेको, किन यति महँगो किनेको, अहिले हामीलाई गाह्रो छ भन्दै रिसाइराख्नु भएको थियो। हेर्नुभएको छ है साथीहरू, कम्पेयर गर्नुभएको छ। अनि मलाई चाहिँ कस्तो नमजा लाग्यो है। त्यही भएर यो भिडियो मैले हाल्नै मन लागेको थिएन कि, ल्याइदिएर पनि ल्याइदिनु त ल्याइदिएँ, तर मलाई खै बुढो खुसी नभएको देखेर चाहिँ यो भिडियो हाल्न मनै लागेको थिएन। त्यसपछि अहिले चाहिँ हाल्नु पर्यो भनेर हालिहालेँ। अनि मोबाइल यस्तो थियो कि बुढोको यति फुटेको, अनि अगाडिको स्क्रिन पनि काम कति गर्नुपर्छ नि त मोबाइलबाट, केही नदेखिने, फोन उठाउनु नमिल्ने, अनि त्यो फेर्न फेरि 10-15 हजार लाग्छ भनेर बुढोले फेरि लोभी भएर फेर्नु भएको थिएन। अब फेर्दाखेरि भनेर अनि मैले फेर्दै थिएँ, मैले ल्याइदिएको थिएँ। अनि बिल देखाउ कति पऱ्यो भने पनि गर्नुभएको छ कि, यहाँ चाहिँ कराइराख्नु भएको छ। ल्याइदिइहालेँ। पछि चाहिँ उहाँले आफै thank you भन्नुभएको छ। छोरीहरू पनि उता रुँदैछन् क्या साथीहरू, अब खुसी नै हुनु भएन। त्यही भएर यो भिडियो हाल्न मन पनि थिएन। अब यो भिडियो यत्तिकै राख्नुभन्दा हालिदिन्छु युट्युबमा भए पनि फेसबुकमा भए पनि भनेर फेरि हाल्न थालेको के मैले। अनि यो माइकको क्वालिटी पनि कस्तो छ भनेर चेक गरेको के साथीहरू। सबैजनालाई धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। बाई बाई साथीहरू, म चाहिँ गएँ है। यो भोइस माथि मात्र ओभर गरेको के। बाई बाई साथीहरू।